प्रहरी निरीक्षक वाङ्गेल लामाको एक्सनले जुवाडे र टोले गुण्डाको निन्द्रा हराम, त्यसकै कारण प्रहरी लामालाई बदनाम बनाउने षड्यन्त्र। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। तामाङ चलचित्रका नायक अमिर दोङलाई प्रहरी निरीक्षक वाङ्गेल लामाले दुर्व्यवहार गरेको भन्ने कुरामा सत्यता नरहेको खुलेको छ।
प्रहरीको वर्दी प्रयोग भएको छ, प्रहरीको वर्दी प्रहरी सङ्गठनलाई नसोधिकन प्रयोग भएको छ।
प्रहरीको पोषक दुरुपयोग भएको विषयमा सोधपुछ गर्दा पनि दुर्व्यवहार हुन्छ र?
प्रहरीले सोधपुछ गर्ने तरिका त्यही हो। म पनि धेरै पटक प्रहरीको चाहिँ सोधपुछमा गएको छु, उहाँले त्यसै गरी सोध्नुहुन्छ, चाहे जोसुकै होस्, चाहे त्यो राज हमाल होस्, चाहे त्यो शाहरुख खान होस्, चाहे त्यो ऊ होस्, चाहे म होस्, चाहे त्यो हाम्रो अमिर दोङ सर होस्, चाहे तपाईँ होस्, चाहे म होस्, प्रहरीकोमा गइसकेपछि प्रहरीले आफ्नो तरिकाले सोधपुछ गर्न पाउँछ।
गणेश लामा र डिबी लामाको नाम लिएर धम्की दिएको कुरामा समेत सत्यता छैन।
एउटा प्रहरी निरीक्षक जनताको सेवा गर्न आउनु भएको छ, उहाँ जतिको व्यक्तिलाई एउटा सामाजिक सेवा गरेर आएको अथवा आफ्नो एउटा चाहिँ भनौँ न एउटा व्यवसाय गरेर आएको गणेश लामाको नाम किन लिनुपर्छ, डिबी लामाको नाम किन लिनुपर्छ?
केही दिन अगाडि बौद्ध नयाँ बस्ती भन्ने गीत रिलिज गरेका थिए। त्यही गीतमा प्रहरीको पोषक लगाउँदै प्रहरीको रोल खिचिएको थियो। नेपाली फिल्ममा होस् या तामाङ फिल्म, जुन फिल्ममा पनि प्रहरीको पोषक र प्रहरीको रोल गर्न प्रहरीको सम्बन्धित निकायसँग अनुमति लिनुपर्ने हुन्छ।
राज्य स्तरसँग जोडिएका निकायको ठाउँ प्रयोग गर्दा, ठाउँ पनि प्रयोग गर्दा वर्दी परै जाओस्, ठाउँ अथवा चाहिँ वर्दीहरू प्रयोग गर्दाखेरि सोच विचार गरेर अनुमति लिएर गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
तर बौद्ध नयाँ बस्ती गीतले अनुमति नलिकन प्रहरीको पोषक प्रयोग गरेको थियो।
फोटो खिचेर सामाजिक सञ्जालमा हाल्यो भने त अहिले कानुन लाग्छ।
अनुमति बिना प्रहरीको पोषक प्रयोग गरेको निवेदन कलाकार अमिर दोङको नाममा परेपछि काठमाडौँ जिल्ला परिसरका प्रहरी निरीक्षक वाङ्गेल लामाले बौद्ध नयाँ बस्ती गीतका मोडल नायक अमिर दोङलाई बोलाएको थियो। अमिरलाई बोलाएर सोधपुछ गरेको थियो। अनुमति बिना नै प्रहरीको वर्दी प्रयोग किन गरेको विषयलाई सोधपुछ र सम्झाइ बुझाइ गरेको कुरालाई डर र धम्की देखाइयो भन्दै प्रहरी संगठनलाई बदनाम गराउन खोजेको लामाले बताएको छ।
हो क्या, एउटा प्रहरी अफिसर यार, एउटा निरीक्षक जस्तो व्यक्तिलाई उहाँले त्यो तरिका, म भए त दुईटा घुँडा टेकेर एकदम thank you मेरो भाइ, मेरो गल्ती कमजोरीलाई सच्याइदिन त्यहाँदेखि मलाई सहयोग गर्नुभएकोमा।
गणेश लामा र डिबी लामाको नाम जोडेर महानायक अमिर दोङलाई टर्चर दिएको भन्ने देखिँदैन। नेपाल प्रहरी जनताको साथी हो।
राष्ट्रसेवकको एउटा चाहिँ एउटा प्रहरी निरीक्षकको प्रहरी सङ्गठनको कर्तव्य प्रयोग गरेर तपाईँले किन यसो गर्नुभयो भनेर सोद्धाखेरि चाहिँ नाना थरीका यसो भन्यो त्यसो भन्यो भनेर मिडियामै आएर रोइकराई गर्नुपर्छ त पर्दैन।
हुन्छ। जनताको सुरक्षामा दिनरात खटेको पाइन्छ। कसैको बारेमा निवेदन परेपछि बोलाएर सोधपुछ गर्नु प्रहरीको काम हो। प्रहरीकोमा पुगेपछि प्रहरीले हरेकको मोबाइल चेक गर्न पाइन्छ। त्यसै अनुरूप कलाकार अमिर दोङको पनि मोबाइल चेक गरेको हुनुपर्छ। अनुमति बिना प्रहरीको वर्दी दुरुपयोग गरेपछि कतै प्रहरी संगठनमाथि केही नराम्रो गर्न खोजेको हो कि भनेर प्रहरीले मोबाइल हेर्नु स्वाभाविक हो।
प्रहरीको वर्दी भनेको रत्नपार्कतिर कतै होलसेलतिर किन्न पाइने वर्दी होइनन्, त्यत्तिकै ल्याएर किनेर ल्याएर फाटो ल्याएर फोटो खिच्न कहाँ पाइन्छ?
यसलाई ठुलो काण्डको रूपमा लिन जरुरी छैन। तामाङ फिल्मको महानायक, जसको तामाङ फिल्ममा निकै ठुलो योगदान छ। नेपाली फिल्मको महानायक राजेश हमाल भने जस्तै अमिर दोङ पनि तामाङ फिल्मको महानायक नै हो। महानायक जस्तो व्यक्तिलाई एउटा म्युजिक भिडियोमा प्रहरीको पोषक लगाउँदा प्रहरी संगठनसँग अनुमति लिनुपर्छ होला भन्ने त हुनुपर्ने।
प्रहरीको वर्दी भनेको त्यो रत्नपार्कका किन्न पाइने वर्दी हो र यार।
खैर, पहिलो पटक प्रहरीकोमा पुगेका नायक अमिर दोङलाई प्रहरीको सोधपुछमा डर धम्की जस्तो लाग्नु पनि स्वाभाविक नै हो। तर प्रहरीको सोधपुछ त्यस्तै हुन्छ। कलाकार, नेता सबैदेखि सामान्य आम नागरिकले पनि कानुन बराबर हुनुपर्छ।
शाहरुख खानलाई घन्टौँ घन्टासम्म प्रहरीले त्यही इन्डियाको एयरपोर्टतिर कति ठाउँमा जान नदिकन उभ्याएर राखिदिन्छ। सञ्जय दत्तलाई 8 वर्ष जेल हाले हो होइन। यसमा अमिताभ बच्चनदेखि लिएर अहिले इन्डियाका त्यत्रा चर्चित कलाकारहरू पनि पर्नु भएको छ।
ओके, निवेदन परेपछि सोधपुछ गरिन्छ। हजुर तपाईँ चिया पिउनुस् भन्नु प्रहरीको कर्मले दिँदैन। त्यसैले त भनिन्छ नेपाल प्रहरी। तर तिनै प्रहरीलाई सम्मान गर्नुपर्नेमा बदनाम गर्न खोजेको देखिन्छ।
एउटा म्यादी प्रहरी जो चुनाव अगाडि खटाइएको प्रहरी हुन्छ, म्यादी प्रहरीको ड्रेसको दुरुपयोग गर्नुभएको थियो। त्यो गर्दाखेरि त उहाँलाई कानुनले लगेर भनौँ न के अरे कानुन अनुसार सोधपुछ गरेर कारवाही गरेर उहाँलाई चाहिँ नि र अब आइन्दादेखि यसो नगर्ने है, अब यस्तो गर्नु पर्यो भनेदेखि अनुमति लिनु पर्यो अथवा एउटा आधिकारिक रूपमा मात्रै गर्नु पर्यो भनेर चाहिँ नि उहाँलाई चाहिँ पक्राउ गरियो।
काभ्रे कोसीपारी चौरीदेउराली गाउँपालिका कुर्थलीका वाङ्गेल लामा जब प्रहरी निरीक्षक बने, बौद्ध जोरपाटी कप्पन गोकर्ण एरियामा गुण्डागर्दी निकै कम भएको पाइन्छ।
उहाँले चाहिँ जसरी बौद्ध जोरपाटी एरियामा उहाँको चाहिँ भनौँ न उपस्थितिमा अहिले त्यहाँ जुवा तास चाँडरक्सी भनौँ न त्यो सडकमा बेसारा भइरहेका त्यो विभिन्न चाहिँ त्यो धन्दा के के थिए तिनलाई न्यूनीकरण गर्नको लागि वाङदेल सरले गर्नुभएको असाध्यै राम्रो सराहनीय काम।
जुवा तास खेल्ने जुवाडीहरूको समेत निन्द्रा हराम भएको छ। काठमाडौँको हरेक एरियामा जुवा तास खेलेको सुइको पाउन साथ प्रहरी निरीक्षक लामाले प्रहरी खटाएर स्वयं आफै उपस्थित भएर तह लगाइसकेका छन्। प्रहरी वाङ्गेलको कामले निन्द्रा हराम भएका जुवाडीहरू समेत वाङ्गेलको सरुवा भए पनि हुन्थ्यो भन्दै लागेको पाइन्छ। त्यस्तै जुवा तास खेल्नेदेखि भत्ता उठाउने र जनतालाई दुःख दिने टोले गुण्डाहरूलाई समेत प्रहरी निरीक्षक वाङ्गेल लामाले मजाले तह लगाइसकेका छन्। तिनै प्रहरी निरीक्षक वाङ्गेल लामालाई बदनाम बनाउन पछिल्लो समय अमिर दोङको विषयलाई आधार बनाएर प्रहरी निरीक्षक वाङ्गेल लामाको नाम जोडेर राजनीतिकरण गर्न खोजेको देखिन्छ।
छैन, यो राजनीतिक हिसाबले गर्न खोज्या हो।
तामाङको छोरा जसले निकै सङ्घर्ष र प्रयासपछि प्रहरी निरीक्षक बने। शालीन र असर स्वभावका वाङ्गेल कोसीपारी जस्तो विगत ठाउँमा जन्मेर अहिले काठमाडौँ जिल्ला परिसरका प्रहरी निरीक्षक बने। समाजसेवी साइला स्याङ्बोको छोरा हुन् प्रहरी निरीक्षक वाङ्गेल। लकडाउनको बेला घर भाडामा बस्नेहरूलाई घर भाडा फ्री गरिदिएको कारण साइला स्याङ्बोको निकै प्रशंसा भएको थियो। उनै सङ्घर्षशील समाजसेवी साइला स्याङ्बोको छोरा हुन् प्रहरी निरीक्षक वाङ्गेल लामा। सानैदेखि प्रहरीमा रुचि राख्ने र अपराधीलाई चिन्न दिमाग लगाउने र अन्यायमा परेका जनताको सेवा गर्न सानैदेखि तत्पर रहने वाङ्गेल अन्तत बने काठमाडौँ जिल्ला परिसरका प्रहरी निरीक्षक। लामा प्रहरी निरीक्षक बनेपछि अपराधी क्रियाकलाप कम हुँदै आएको पाइन्छ। रातको समयमा बौद्ध जोरपाटी एरियाको रेस्टुरेन्ट र क्याफेहरूमा केही युवा युवतीहरू ग्याङ बनाएर लागु पदार्थ सेवन गर्दै हो हल्ला र झगडा गर्ने थाहा पाउने बित्तिकै त्यहाँ अपराध नघटोस् भन्ने हेतुले प्रहरी निरीक्षक वाङ्गेल लामाले सुइको पाउन साथ पुगिहाल्छन्, जसले गर्दा अपराध घट्न पाउँदैन। समाजमा हत्या हिंसा जस्ता जघन्य अपराध कसरी घट्छ थाहा छ? काहीँ कतै शंकास्पद क्रियाकलाप भएको थाहा पाउने बित्तिकै त्यहाँ प्रहरी पुग्छन् भने त्यहाँ अपराध घट्न पाउँदैन। त्यस्तै काम प्रहरी निरीक्षक वाङ्गेल लामाले गर्दै आएको पाइन्छ।
त्यो डकुमेन्ट्रीलाई पशुपति आर्यघाटमा चाहिँ नि लास जलेको एउटा व्यवहारिक मान्छेलाई समाजले लिएर आएर हामीले लिएर आएर चाहिँ आगो लगाइदिएर जलाइदिएर सद्गत गरिदिएको एउटा सानो सिन खिच्नु पर्थ्यो। पशुपति क्षेत्रीय विकास कोषमा 3 दिन लाग्यो। म पशुपतिमै 12 वर्ष भइसक्यो त्यही घाटमा काम गरेर बस्ने, त्यही घाटमा सबैले चिन्नुहुन्छ, क्षेत्र विकास कोषका हाकिम सदस्य सचिवदेखि लिएर सबैले चिन्नुहुन्छ। तैपनि मैले नियमअनुसार त्यो घाटमा चाहिँ नि गर्नको लागि त्यहाँ सीमित पशुपतिमा गएर निवेदन दिएर अनि उहाँले स्क्रिप्टको फोटोकपीहरू सबै दिएर त्यसपछिबाट 2 दिनपछि उहाँले चाहिँ ल घाटमा चाहिँ नि सुटिङ गर्नु भन्नुभयो भने अनि के पशुपति हो घाट हो दाउरा हो के?
अनुमति लिनुभयो तपाईँले त्यहाँ सुटिङ गर्न पनि? तपाईहरूकै आस्था र विश्वासको केन्द्र प्रकाश मानव सेवा संस्कृति झाँक्री केन्द्र, काठमाडौँ साखु वडा नम्बर 6। जिन्दगीमा आस्था र विश्वासले पनि शरीर र मानसिक रोगको उपचार भएको धेरै उदाहरण छन्। त्यस्तै कतै तपाईँको घरको कुल देवता रिसाएर तपाईँलाई सताइरहेको त छैन? शरीर झमझमाउने, शरीर काम्ने, शरीरको विभिन्न अङ्ग चल्न छोड्ने, हरेक काममा असफलता मात्रै हुने, सँगै सोचेको केही पुगिरहेको छैन, जिन्दगीदेखि निराश हुनुहुन्छ, मर्न मात्रै मन लाग्छ। यदि यस्तो भइरहेको छ भने यो पनि एउटा रोग हो। यस्तो रोग पालेर नबस्नुहोस्। एकपटक प्रकाश मानव सेवा संस्कृति झाँक्री केन्द्रमा आएर सेवा लिएर हेर्नुहोस्, तपाईँको समस्याको केही हदसम्म समाधान पाउनुहुनेछ। प्रकाश मानव सेवा संस्कृति झाँक्री केन्द्र, साखु वडा नम्बर 6। सम्पर्क नम्बर 9843 24 23 45, 98 080 87 567।